होइन, यो तपाईँको जित भएको हो। सबैभन्दा पहिला मलाई भोट नदिनेहरूलाई सबभन्दा धेरै धन्यवाद छ नम्बर एकमा, होइन? र त्यसपछि सेकेन्डमा मलाई भोट दिनेहरूलाई धन्यवाद छ है। मलाई भोट नदिनेहरूलाई चाहिँ धेरै, सबभन्दा धेरै चाहिँ उहाँहरूलाई, किनभने लोकतन्त्रमा त्यो चाहिन्छ। फेरि सबै भोट मलाई नै आइहाल्यो भने त मातिन्छु र। तर केही छैन, अब धरानले मलाई पहिला मेयरको पदमा उठ्दाखेरि 20,000 मत दिनुभएको थियो, यसपालि 33,000 मत दिनुभयो, होइन? ल नमस्ते, ल जानु जानु, बाई बाई है, राम्रो पढ्नु। र 13,000 मत बढाइदिनु भएकोमा धन्यवाद छ। त्यस पछाडि उधो गएपछि पनि आयो 2,000 जति चाहिँ प्लस भयो। सबैलाई मेरो माया नमस्कार, के अरे उत्तिकै धन्यवाद छ है सबैलाई यताबाट है। हाम्रो भाइ बहिनी, दाजु भाइ, दिदी बहिनी, होइन, भान्जा भान्जी, होइन, आमा बाबा सबैलाई मेरो धन्यवाद छ। अब के अरे चुनावको अगाडि चाहिँ आयो भोट माग्न, अनि त्यसपछि अनुहारै देखाएन भन्ने गुनासो नहोस् भनेर यसपालि म सबै ठाउँमा जहाँ जहाँ मैले कोण सभाहरू गरेको थिएँ नि सानसानो, ती ठाउँहरू सबै ठाउँमा यसरी नै पुग्छु। पुग्दाखेरि मैले रिक्वेस्ट गरेको छु, मलाई यस्तो मालाहरू नलाइदिनु है, मलाई यस्तो माला लगाएर हिँड्ने सोख पनि छैन, तपाईँले देख्नु भएकै हो मलाई है, म चेन्ज हुँदिनँ, यस्तै हो म। त्यसले गर्दा मैले यहाँ यो चाहिँ लिएर आएको छु, यस्तो बक्स लिएर हिँड्छु। हाम्रो विजय र्याली हाम्रो हुँदैन, किनभने कसैलाई कसैले जितेकै होइन, मसँगै उठेको तपाईँको 26 जना सबै जितेको है, किनभने एक भोट मात्रै पाउने मान्छे पनि जितेकै हो है, जितेकै हो। त्यसले गर्दा हामी सबै जितेका छौँ, कसलाई विजय गरेर विजय र्याली हुँदैन। समानुपातिक गणना भइसकेपछि हाम्रो के हुन्छ भने हाम्रो धन्यवाद र्याली मात्रै हुन्छ, विजय र्याली हुँदैन, धन्यवाद र्याली हुन्छ। त्यो धन्यवाद र्यालीमा यस्तो सुझाव पेटिका हुन्छ, यहाँ तपाईँहरूले मलाई हकार्नु चाहेको छ भने पनि यहाँ हकारेर लगाइदिनु, होइन, गाली गरेको गाली गरेर लेख्नु मन लागेको छ भने त्यो पनि लेखेर यहाँ लगाइदिनु है। म मिडिया मार्फत भन्दैछु, अब म आउँछु, सबैतिर आउँछु सुनसरी एकभरि। अनि गुनासो छ भने पनि यहाँ लगाइदिनु, माग छ भने पनि यहाँ लगाइदिनु, सल्लाह छ भने पनि यहाँ लगाइदिनु। त्यसले गर्दाखेरि सुझाव, माग, गुनासो, गाली चाहिँ लेखिनँ मैले है, गुनासो पेटिका भनेर भनेको छ। अस्ति चाहिँ मत पेटिका थियो, त्यहाँ मत मागियो। अब चाहिँ तपाईँहरूको यहाँ केही लेखेर ल्याउनु भएको छ भने यहाँ लगाइदिनु होला, म यसलाई अध्ययन गर्छु लगेर, त्यत्तिकै राख्दिनँ फर्मालिटी। 10 बोरा 20 बोरा 20 बोरा पत्र मलाई भेला भयो भने म सबै पढ्छु, सबै पढ्छु, तर बुझ्ने भाषामा लेख्नु होला, कि त नेपालीमा लेख्नु कि इङ्ग्लिसमा लेख्नु, फेरि आफ्नै भाषामा लेख्नु त म अब आउँदैन होइन, मातृभाषा त आउँदैन कतिलाई। त्यसले गर्दाखेरि त्यसमा लेखेर मलाई यो बुझाउनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूले काम गर्ने मौका मलाई दिनुभयो। म माथि गएर अब काम गर्छु। अब सरकारै बनाउने गरी भोट दिनु है भनेर भने हो, अब सरकार बनाउने चाहिँ भोट अब आएन हाम्रो, होइन, तैपनि अब 3-4 ठाउँबाट हामीले जितेका छौँ। इनाम एकमा पनि सायद आउँछ होला रिजल्ट। अनि समानुपातिक जस राष्ट्रिय पार्टी भइयो, 3 महिनाको दरमियानमा राष्ट्रिय पार्टी भइयो। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, होइन। र तपाईँहरू सबैजनालाई मतदातालाई श्रमदाता बन्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। सबै अब श्रम गरेर देश बनाउनुपर्छ भन्ने हाम्रो भिजन चाहिँ त्यो हाम्रो रहि नै रहन्छ। र यहाँहरू सबैलाई धन्यवाद छ। यहाँका एकजनालाई मात्रै मैले धन्यवाद दिएर हुँदैन है, सबैजनालाई बराबरी धन्यवाद छ, तर अलिकति धेरै धन्यवाद चाहिँ मलाई भोट नहाल्नेहरूलाई, भोट हाल्नेहरूलाई होइन धन्यवाद। अलि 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 होइन होइन, त्यसो भन्नु हुँदैन, सबैले दिएको है, मलाई दिएको सबै भोट मलाई नै आयो। रमाइलो छ, खुसी हुनुहुन्छ तपाईँहरू? हो, ल म पनि खुसी छु। म तपाईँहरूको घर दैलोमा आएँ होइन, र तपाईँहरूको के छ कसो छ त्यो दुःखहरू केही कुराहरू लेखेर यहाँ मलाई दिँदा हुन्छ। यहाँ म लगेर पढ्छु। यो आज पनि दुईटा तिनवटा आएको छ, म पढ्छु है। यही कुराहरूलाई मैले माथि सदनमा उठाउने हो क्या। मैले मेरो मनको गीत त लगेर गाउनु मिल्दैन त्यहाँ त, होइन है। अब गिटार लगेर जानु मिल्दैन पहिला जस्तो, होइन? गिटार पनि बजाउँछु तर पहिला जस्तो हुँदैन, अब अलिक अलिक जिम्मेवारी बढेको छ। त्यसले गर्दाखेरि सबैलाई हार्दिक शुभकामना छ, हार्दिक धन्यवाद छ। ल म यति भनेर लाग्छु। ल तपाईँहरूसँग फोटो खिच्नुपर्छ होला होइन, एउटा सिङ्गल चाहिँ भ्याउँदिनँ होला होइन।
सामूहिक खिचौँ ल, तपाईँ त्यहीँ बस्नु ल, म यहाँ आएँ त्यहाँ ल आउनु त। ल सबैजना यहाँको स्थानीयहरू आउनु, माथिबाट मलाई पठाउँदै गरेको घर आउनेहरू पनि आउँदा हुन्छ, म यहाँ उभिन्छु ल। ल ल त्यहीँ राख्नु नानी लड्छ। ल स्थानीयहरू आउनु, देवराज के अरे भाइ देवराज भतिज लाइन मिलाउनु त, लाइन मिलाउनु।
यता साइडमा बस्नु त।
यता बस्नु होला। हो र होइन, यहाँ धन्यवाद। लड्छ है, लड्छ। धन्यवाद। म मिलाउँछु है त, यो नानी लड्छ, पक्रिनु। अलिकति उता जाउँ त, उता जानु त अलिकति। यो फोटो कसरी खिच्ने भन्ने पनि तालिम लिउँ है हामी। अलिक पछाडि स्थानीयहरू अलि यता, स्थानीय यता, यता, यता आउनु त, यता आउनु त, यता।
तपाईँ पनि जानुस्, तपाईँ पनि जानुस्।
सबैजना आउनु यता। अब म यहाँ बसेँ है त, खोइ त अब फोटो यहाँबाट खिच्नुपर्छ, अलिक पछाडि जानुपर्छ, ऊ माथि भुँडी माथिबाट फ्रेममा अट्दैन, फ्रेममा अट्दैन, यता आउनु त, फ्रेममा अट्दैन क्या, यता आउनु न फ्रेममा।
सबै सर सबैले एउटा भिडियोले भेट्नेहरूले।
अलिक पछाडि, अलिक पछाडि। ल दाजु तपाईँ त्यहाँ उभिनुपर्छ, त्यहाँ उभिनुपर्छ, त्यहाँ उभिनुपर्छ। ल आउनु न।
बसिन्दाहरू, यहाँको बसिन्दाहरू त्यहाँ बस्ने।
धरान फोकलेनको बासिन्दाहरू, धरान 17को फोकलेनको।
काठमाडौँ भाषाको भाषाकै गर्दिनँ, आउँछु यहाँ, फेरि आउँछु त के छ वीरमर्का सल्लाह सुझाव होइन, त्यस्तो मान्छे हो म। तपाईँहरू अलिकति पछाडि गइदिनु त सर, अलिकति पछाडि। ल है, ल अब म आएँ त्यहाँ। ल है, ल फ्रेममा अट्छ।
अब चारैतिर त भिडियो नगरी अट्दैन नि।
दाजु दाजु यहाँ हजुर, यहाँ
भिडियो भिडियो नगरी त कहाँ अट्छ? त्यतातिर आउँछ, यता पछाडि कहाँ
हजुर पछाडि।
पछाडिबाट सबैको आउँछ नि त। एक राउन्ड भिडियो हान्नु सबैको आउँछ।
यो दाजुलाई धन्यवाद।
यता हेरौँ, यता यता सबैले यता हेरौँ, सबैले यता हेरौँ ल।
म सबभन्दा धन्यवाद दिनु तपाईँहरूलाई नै आएको।
यहाँ हेरौँ ल।
अब यसपछि माथि छ फेरि है, 17 जानुपर्छ, 11।